हामी धरानबाट चाहिँ 4 बजे हिँडेको, अहिले हामी पर माकरा डाँडासम्म आइपुगेर अहिले पैदल यात्रा भइरहेको छ। र यहाँनिर हाम्रो कुखुराहरू परेवाहरू यसरी चाहिँ हामीले लाँदैछौँ है, पैदल यात्रा भइरहेको छ। मैले तपाईँहरूलाई देखाउँदैछु। ल, एकदम राति अहिलेको 7:30 बजिसकेको छ। यसरी चाहिँ आज हामी धरानबाट विष्णु पादुकाको सानो खैरेतिर घरतिर चाहिँ प्रस्थान गर्दैछौँ है। ल, यसरी महानुभावज्यूहरू अहिले चाहिँ माकर टोलबाट हिँड्दै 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 आएर मेरो निवास खानी टोलतिर चाहिँ हामी जाँदैछौँ। अब आइपुग्न लाग्यो। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म तपाईँहरूलाई जुन फ्रेममा देखाइरहेको छु यो चाहिँ तपाईँको सागरीगढी 10 नम्बर पर्छ, वार्ड नम्बर 10 धारापानी भन्ने ठाउँ हो यो। र यही धारापानी ठाउँबाट एकजना लजेस भन्ने भतिजले चाहिँ धारापानी अनलाइन मिडिया पनि चलाइरहेको छ भने उहाँको गाउँ हो यो धारापानी। र यो धारापानी चाहिँ तपाईँको धनकुटा जिल्ला पर्दछ भने यो वारिपट्टिको चाहिँ सुनसरी जिल्लाको तपाईँको यो साधुबारी भन्ने ठाउँ पर्दछ। र यो धारापानी र यो साधुबारीको जुन बिच भाग छ त्यसमा चाहिँ एउटा खोला छ जसको नाम हो भुल्के खोला। यो चाहिँ सुनसरी र धनकुटाको सिमाना पर्दछ यो खोला। र यो खोला गएपछि तलबाट चाहिँ हाम्रो ऐतिहासिक विश्व रेकर्ड गरिएको कोका खानेपानी वनको मुहान हो। तपाईँ देख्न सक्नुहुन्छ पल्लोपट्टिको डाँडा धारापानी भने वल्लोपट्टिको यतातिरको चाहिँ सानो खैरे पर्दछ। यसको बिचको तल्लो भागबाट चाहिँ कोका खानेपानीको वनको मुहान हो त्यहाँनिर होइन। यसरी चाहिँ त्यहाँबाट चाहिँ धरानतिर पाइप मार्फत चाहिँ पानी लगिएको छ। यो ऐतिहासिक काम चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पना र भिजनमा चाहिँ पानी लगिएको छ। र म तपाईँहरूलाई यो फ्रेममा देखाइरहेको छु। यो चाहिँ सानो खैरे पर्दछ भने यो तलको साधुबारी भन्छ, अनि त्यसपछि माथितिर माकरा टोल भनेको यो डाँडालाई भन्दछ। र यहाँ माथि चाहिँ तपाईँको सानो खैरेको सुक्टेन पर्दछ। त्यहाँनिर चाहिँ सरस्वती पूजा गरिन्छ त्यहाँनिर। र यसरी घुमाउँदै घुमाउँदै ल्याए यो चाहिँ खानीटोल पर्दछ। सानो खैरेको सानो गाउँ, तर एकदमै सुन्दर छ, आकर्षक छ, राम्रो छ होइन। मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल, यस्तो छ यहाँको ठाउँहरू, यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर तपाईँको बाटो यसरी ल्याइएको छ, देख्न सकिन्छ। यो चाहिँ सानो खैरे, ल सानो खैरेको माथि सुक्टेन भन्ने ठाउँ। ल, मैले तपाईँहरूलाई देखाएँ, यहाँको मनोरम दृश्य देखाएँ भने तपाईँको पारी डाँडा पनि देख्न सकिन्छ। सोहारा, ज्यामिरे, चौदण्ड अनि मैना मैनी उदयपुर जिल्ला पर्दछ। यतातिर तपाईँको हर्दिया, सालुम लगायत गाउँहरू पर्दछ भने यता चाँदी बजार, यो बाटै बाटो गयो भने चाँदी बजार हामी पुग्न सक्छौँ। ल, यहाँको दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। महानुभावज्यूहरू, तपाईँहरूलाई म यहाँनिर गाउँमा आएर डल्ले खुर्सानी, अकबरेको खुर्सानी मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ अहिले अकबरे खुर्सानी चाहिँ फलिरहेको, फुलिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ गाउँघरमा कृषि क्षेत्रमा पनि निकै नै यहाँको कृषकहरू लागि परेको छ। र तपाईँहरूलाई मैले जुन देखाइरहेको छु यहाँनिर डल्ले खोर्सानी चाहिँ यहाँनिर निकै मात्रामा रोपिएको रहेछ हैन। यहाँनिर ल हेर्नुहोस्, यसरी डल्ले खोर्सानी फलिरहेको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर एक कालो नै रोपिएको रहेछ। र जुन यो डल्ले खोर्सानी रोप्ने मान्छे चाहिँ यही खानीटोल निवासी मेरो प्रिय भाइ यो विमन राईले रोपेको हो यो चाहिँ। ल डल्ले खोर्सानी खतरा छ, फलिरहेको छ, गजब छ। गाउँघरमा यसरी लसुन चाहिँ यसरी चाहिँ तपाईको राख्ने गरिन्छ। ल हेर्नुहोस्, लसुनै लसुन हेर्नुहोस्। गाउँघरको विशेषता भनेको यहाँनिर हेर्नुहोस्, टक्कै लसुन टन्नै यसरी चाहिँ बारीमा रोपेर अनि उखालेर यसरी चाहिँ राख्ने गरिन्छ गाउँमा। ल यहाँ चाहिँ हाम्रो भाउजूश्रीले मजाले झुन्डाउनु भएको छ यहाँनिर। ल घरमा ल अलैँचीको बोट है। ल हेर्नुहोस् भने तल उखुको बोट पनि छ। यसरी चाहिँ अलैँची यसरी रोपिएको छ। ल है हेर्नुहोस् है अलैँची। गाउँमा भनेको गाउँ हो कि, गाउँमा चाहिँ तपाईँको हरेक कुराहरू चाहिँ नि यहाँनिर देख्न सकिन्छ। ल हेर्नुहोस् यहाँनिर सिस्नो चाहिँ यहाँनिर यसरी चाहिँ रोपिएको छ भने अलैँची त्यहाँ छ, उखु चाहिँ त्यहाँनिर छ भने यहाँनिर हेर्नुहोस् अम्बक, हेर्नुहोस् बेलौटीको बोट, यहाँनिर केरा। ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस् बिहिनी, बिहिनीको अचार कति मिठो हुन्छ। ल हेर्नुहोस् यहाँनिर टाँकी हेर्नुहोस् त। ल टाँकी मजाले पलाइरहेको छ हेर्नुहोस्। यो कम्ती मिठो हुन्छ, दालसँग खाँदा पनि भयो अनि त्यतिकै फ्राई गरेर खाँदा पनि भयो। ल टाँकी यहाँनिर टन्नै हेर्नुहोस्। ल हेर्नुहोस् यहाँनिर चाहिँ टाँकी टन्नै छ यहाँनिर। ल गाउँमा यो चाहिँ तपाईँको हेर्नुहोस् यसरी चाहिँ छ है। ल बारीमा यसरी टाँकी चाहिँ तपाईँको देख्न सकिन्छ। यो चाहिँ मेरो आफ्नो स्वयं है महानुभावजीहरू। ल बाँस यसरी चाहिँ म चाहिँ अहिले आफ्नै गाउँमा आएको छु। तपाईँहरूलाई यो मेरो आफ्नै गाउँको तपाईँहरूलाई चाहिँ नि दृश्यहरू मैले देखाइरहेको छु। ल देख्न सक्नुहुन्छ यहाँ त मस्ती र अम्लिसो। ल यसरी टाँकीको बोटहरू हेर्नुहोस्। म चाहिँ अहिले एका बिहानै तपाईँको 6-9 बजी नै यहाँनिर हेर्नुहोस्। ल मकै पनि यहाँ माकारा टोल आएको छु, जुन तपाईँको यो माकारा टोल चाहिँ एउटा छुट्टै विशेषता छ। कसरी छ भन्दाखेरि चाहिँ यो लामो समयबाट चाहिँ माकारा राईहरू चाहिँ बस्ने गरेको टोल हो, तर नाम पनि माकारा टोल राखिएको छ। यस्तो छ यहाँनिर समूह सानो खैरेको समूह भवन हो यो। यहाँनिर चाहिँ गाउँको सम्पूर्ण मान्छेहरू भेला भएर यहाँनिर चाहिँ तपाईँको एउटा समूह चलाएको छ र यहाँनिर सबै यही समूह मार्फतै यहाँको सानो खैरेको विकासका कामहरू लगायत समस्याहरू समाधान गर्ने गर्छन्। यही बिल्डिङ हो, यही बिल्डिङ है गाउँको बिल्डिङ यस्तो हुन्छ, काठले बनाएको होइन। यसरी अहिले चाहिँ म यहाँ माकारा टोल आइसकेको छु भने माकारा टोलको पनि यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ। यहाँनिर निकै मात्रामा चाहिँ तपाईँको मकैहरू ठुलो ठुलो भइसकेको रहेछ। ल हेर्नुहोस् उता पर चाहिँ तपाईँको नामेक टोल हो।
देख्न सकिन्छ। ल गाउँघरमा साह्रै राम्रो छ, गाउँघरमा साह्रै राम्रो हुन्छ। यसरी चिटिक्कको घरहरू हुन्छ र यस यहाँनिर वरिपरि चाहिँ तपाईँको हरेक तपाईँले देख्न सकिन्छ टाँकीहरू, केराहरू लगायत थुप्रै थुप्रै खालको तपाईँको यहाँनिर अम्लिसोहरू देख्न सकिन्छ। म चाहिँ अहिले आफ्नो गाउँ आएको छु। सुन्दर मेरो गाउँ, सानो मेरो गाउँ सानो फेरि। र अहिले चाहिँ म यहाँनिर कुखुरा लिएर चाहिँ जाँदैछु आफ्नो निवासतिर। आज चाहिँ पूजा गर्नुपर्ने छ। आज चाहिँ यहाँनिर सबै गाउँका मान्छेहरू प्रायः जसो सबैले चाहिँ आफ्नो कुल पूजा गर्नेछ र हाम्रोमा पनि गर्दैछ। त्यही भएर मैले कुखुरा लिएर जाँदैछु है। ल यहाँ गाउँघरमा चाहिँ यसरी अदुवा खेती गरिन्छ, अदुवा रोप्ने गरिन्छ। यसरी रोपिसकेपछि, बारीमा रोपिसकेपछि माथिबाट सेउलाले यसरी छोपिन्छ। ल यसरी अदुवा र बेसार विशेष गरेर रोपिन्छ। ल हेर्नुहोस् यहाँनिर यसरी रोपिएको रहेछ। यो चाहिँ हाम्रै गाउँको अङ्कलको हो, बारीमा यसरी अदुवा रोप्नु भएको रहेछ। ल मैले तपाईँहरूलाई एउटा यहाँको दृश्य तपाईँहरूलाई देखाएँ। ल अहिले चाहिँ म आफ्नो निवासतिर जाँदैछु। ल यो पारीको चाहिँ मेरो यो जुन छ त्यो चाहिँ मेरो है बारी है। यहाँदेखि गएको माथि माथिसम्म छ है भने यहाँ तल चाहिँ बाटो छ, बाटोदेखि माथितिर माथि माथिसम्म चाहिँ मेरो बारी है हजुर। त्यहाँनिर अम्लिसो लगाए थुप्रै चिजहरू रोपिएको छ। जता गए पनि गाउँै रमाइलो भने जस्तो। ल हेर्नुहोस् यहाँनिर यहाँको दृश्य हेर्नुहोस् त। यहाँनिर हाम्रो थुप्रै छरछिमेक आफन्तहरूको बारीहरू, गाउँहरू हेर्नुहोस्। गाउँ छरछिमेक भन्नाले आफूले चिनेको, मैले चिनेको को गाउँ है पर। ल धारापानी त्यहाँनिर अघि पनि धारापानी देखाएको छु, माथि हर्दिया देखिन्छ भने मेरो टोल चाहिँ परको है, त्यो बाटोको माथि मेरो निवास देखिँदैछ। यसरी हाम्रो गाउँघरको घरहरू चिटिक्क हुन्छ, साह्रै राम्रो तरिकाले। ल तल्लो मेरो निवास हो भने ल यहाँ कुचो हेर्नुहोस्, यसरी चाहिँ गाउँघरमा हेर्नुहोस् कुचो टन्नै यसरी हुन्छ। उत्पादन कृषि क्षेत्रमा अहिले निकै मात्रामा लागि परेका छन्। यो मेरो प्रिय भाइको निवास। म चाहिँ अहिले हाम्रो खानी टोल, सानो खैरेको खानी टोलमा छु र यहाँनिर अब पूजा गर्नको लागि हाम्रो सम्धि पर्ने हाम्रो डल्ले खोर्सानी यहाँनिर खतरासँगले फलेको रहेछ। ल हो ल गाउँघरमा घरहरू चिटिक्क हुन्छ।